हेलो साथीहरू, welcome back to my YouTube channel. साथीहरू, आज हामी एना पहरा जाँदैछौँ। एना पहरा नेपालको तनहुँ जिल्लाको आँबुखैरेनी क्षेत्रमा रहेको एक सुन्दर र मनमोहक झरना हो। केही वर्षदेखि टेलिभिजन तथा सामाजिक सञ्जालमा यसको प्रकृति सम्बन्धी रमाइलो दृश्यहरू भाइरल भइरहेका छन्। र यो ठाउँमा झरना मात्रै नभइकन यस्तो दामी दामी चिज पनि छ। सबै कुरा मैले अहिले नै भनिदिएँ भने हजुरलाई फेरि भित्र गएर हेर्न घुम्न मन लाग्दैन, त्यसकारण म धेरै बोल्न चाहिनँ। तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र बिच बिचमा चाहिँ म बोल्ने छु है, बिच बिचमा चाहिँ बोल्ने छु र आफूलाई लागेको कुराहरू भन्ने छु, तर धेरै बोल्ने छैन। कृपया शान्त भएर ठाउँलाई हेर्नु होला। जस तपाईँ सोच्नुहोस् कि तपाईँ ठाउँमा भएको भए कहाँ कहाँ घुम्नुहुन्थ्यो होला, के के फोटो खिच्नुहुन्थ्यो होला, कस्तो कस्तो भिडियो बनाउनुहुन्थ्यो होला है। जस तपाईँ थिङ्किङ गर्नु र नेपाललाई माया गर्दै थोरै अगाडि बढौँ है त भिडियोतर्फ। हरियाली यस्तो बब्बाल छ कि हेर्नु न है, झन्डा साइडमा टक्क यतापट्टि खोला बगेको हरियाली, यस्तरी गमलाले चाहिँ पुरा बाटोमा स्वागत गरेको, बाटोको दायाँ बायाँ पुरै गमला राखेर फुल रोपिएको होइन। ठाउँ चाहिँ दामी के, अति दामी ठाउँ के, यस्तो शान्त सफा यति क्लिन छ ठाउँ, यता फोहोर पनि केही छैन के, ठाउँ चाहिँ रियल्ली वाउ छ के। हेर्नु न यसरी अब भगवान्को मूर्ति पनि राखिदिएको छ, दामी के, सबै कुरालाई ट्याक्क समेटेको छ के ठाउँमा चाहिँ। हेर्नु न यस्तो यो सिँढी पनि बबाल छ के, सिँढी पनि बबाल, यति सफा छ सिँढीहरू पनि दायाँ बायाँ, वातावरण नै पुरा हरियाली पुरै ग्रिन छ कि, एकदम सफा शान्त छ कि ठाउँ पनि। ल हेर्नु न पुरा के बबाल छ नि त ठाउँ। यसरी पुरा कार्पेट पनि राखिएको छ कि तल हेर्नु न बाटोमा कार्पेट ओछ्याएर पुरा स्वागतै गरे जस्तो छ कि। ल लास्टमा के छ त नि, जस्ट वेट गर्नुभयो, एकछिन पर्खिनुहोस् है त। ल हेर्नुहोस् यहाँ, अब तपाईँ आफै भिडियो हेरेर बुझ्नुहोस् यो के होला भन्ने कुरा है, म धेरै बोल्दिनँ। छैन त awesome, always love your mother guys. हेर्नु न पुरा झर्ना कस्तो दामी के, तपाईँको साथीहरू फ्यामिलीहरूसँग एकै ठाउँमा घुम्न समय बिताउन चाहिँ ठाउँ बवाल छ के। तपाईँले यहाँ के कुरा नोटिस गर्नुभयो? यसो हल्का यसरी बिस्तारै हेर्नु त एकचोटि राम्रोसँग हेर्नु, यहाँ के कुरा नोटिस गर्नुभयो तपाईँले, देख्नुभयो के? ल हेर्नु, जुम गर्छु मैले, के देख्नुभयो? ल हेर्नु, पुरा गणेश भन्ने कि अथवा हात्ती हो भन्ने, एउटा हात्तीको पुरा टाउको चाहिँ सुँडदेखि सम्मको पुरै आकृति भित्तामा बनेको छ कि। यसरी यहाँ आमा छोराको मूर्ति, यता एउटा परी जस्तो बबाल छ कि ठाउँ चाहिँ। चक्कर साइडमा झर्ना बगिरहेको छ, उतापट्टि अझै ठुलो झर्ना पनि देख्न सकिन्छ है, तर भिडियोमा छैन, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। झर्ना बब्बाल छ, पानीको छारा बब्बाल छ कि। र रोडकै साइडमा छ कि, हाइवेकै साइडमा छ, बाटो सर्लक्कै पिच छ अहिले। तपाईँले यसो आएर स्कुटी बाइक अथवा गाडी साइडमा पार्क गरेर पनि हेर्न सक्नुहुन्छ, सजिलो पनि छ जानलाई। ल हस् त साथीहरू, यति भन्दै म यो राम्रो ठाउँबाट बिदा हुन चाहन्छु। तपाईँहरू आफै आएर घुम्नु होला, हेर्नु होला, रियलमा अझै राम्रो छ। Thank you, bye, thank you for watching, thank you guys, bye bye, see you again.